मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 168 को उपधारा 2 को व्यवस्था बमोजिम मेरो नेतृत्वमा सरकार गठन भएको 11 महिना 25 दिन पुगेको छ। प्रदेशमा रहेका दुई ठुला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर राजनीतिक स्थायित्व र जनताको चाहना अनुरूप प्रदेशको समृद्धिका लागि दुई दलीय गठबन्धनको सरकारमा नागरिक उन्मुक्ति पार्टीलाई समावेश गरी विश्वासको मत लिएको सबै माननीयज्यूहरूलाई अवगत नै छ। पछिल्लो राजनीतिक घटनाक्रमले गर्दा मैले नेतृत्व गरेको सरकार गठन भएको 1 वर्ष 5 दिन बाँकी छँदा नै यो सम्मानित सदनमा विश्वासको मत लिनुपर्ने ठानी विश्वासको मतका लागि सदनमा उपस्थित भएको छु। मेरो नेतृत्वको सरकारलाई प्राविधिक रूपमा समर्थन नगरे पनि संसदभित्र रहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र मान्य सांसदज्यूहरूबाट जुन किसिमको रचनात्मक सहयोग प्राप्त भयो त्यसका लागि पनि म हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। सुशासन र विकासका निम्ति केही सुधारका कार्यहरू गर्नुपर्छ भन्ने मनसाय महसुस गर्दै दोस्रो पटक मुख्यमन्त्री भए पश्चात नागरिक उन्मुक्ति पार्टीलाई सरकार सञ्चालनमा समावेश गराएका थियौँ। मन्त्री परिषद हेरफेरबाट उत्पन्न राजनीतिक घटनाक्रमले सिर्जित प्रश्नहरूका कारण विश्वासको मत लिनुपर्छ भन्ने महसुस गरी आज फेरि संविधानको धारा 188 को उपधारा 1 र 2 बमोजिम प्रदेश सभाको विश्वासको मत प्राप्त गर्नका लागि यस गरिमामय प्रदेश सभामा उपस्थित भएको छु। मलाई विश्वास छ सिंगो सभाले मलाई विश्वासको मत प्रदान गरी सुदूरपश्चिम प्रदेशको राजनीतिक स्थायित्व, सर्वाङ्गीण विकास र समुन्नतिको सहयात्राका लागि निरन्तरता प्राप्त हुनेछ। मान्य सभामुखज्यू, मेरो नेतृत्वमा रहेको सरकारको दोस्रो कार्यकालको 1 वर्ष यही श्रावण 20 गते पुग्न लागेको छ। यस अवधिमा सरकारले 1 वर्षमा सम्पादन गरिएका कार्यक्रम तथा उपलब्धिको विवरण विस्तृत रूपमा सार्वजनिक गर्ने नै छु। तर आज मैले यस सम्मानित सभा समक्ष मेरो दोस्रो कार्यकालको दोस्रो पटक विश्वासको मत माग्दै गर्दा सुदूरपश्चिम प्रदेशको विकास र समुन्नतिका कार्यहरूको संक्षिप्तमा प्रदेश सभा मार्फत आम सुदूरपश्चिम जनतामाझ राख्न चाहन्छु। सङ्घीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि देशमै पहिलो पटक प्रदेश स्तरबाट वैदेशिक भ्रमण सम्पन्न भएको छ, जुन भारत सरकारको निमन्त्रणामा मिति 2082 वैशाख 16 देखि 23 सम्म मेरो नेतृत्वमा प्रदेश सरकारका मन्त्री तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरू सहितको टोलीले भारतको राजधानी नयाँ दिल्ली, उत्तराखण्ड, उत्तर प्रदेश को भ्रमण सम्पन्न भएको थियो। भ्रमण अवधिमा छिमेकी मुलुक भारतमा भएको सङ्घीयताका असल अभ्यास, द्विपक्षीय हित प्रवर्धन, विकास निर्माणका मोडालिटी लगायतका विषयमा बैठक, अध्ययन, प्रस्तुतिकरण, अवलोकन र जानकारी आदान प्रदान गर्ने अवसर मिलेको थियो। भारत सरकारको विदेश राज्यमन्त्री तथा दुईवटा प्रदेशका मुख्यमन्त्री, उत्तराखण्डका गभर्नर लगायतका उच्च पदाधिकारीहरूसँगको उच्चस्तरीय भेटवार्ताले दुई मुलुकबीच प्रादेशिक तहको कूटनीतिक, राजनैतिक, धार्मिक र सांस्कृतिक सम्बन्ध, सहकार्य र समन्वयलाई थप मजबुत बनाएको महसुस गरेको छु। यस प्रकारको मुख्यमन्त्री स्तरको औपचारिक भ्रमणको अभ्यास नेपालको इतिहासमा पहिलो पटक हुन गएकोमा गौरव पनि महसुस गरेको छु। भ्रमणमा दुवै देशका प्रदेश सरकार स्तरीय सहकार्य, सीमावर्ती समस्या, आप्रवासी नेपालीको सुरक्षा, कृषि, पर्यटन, धार्मिक सांस्कृतिक सम्बन्ध विस्तार, पूर्वाधार विकास, लगानी प्रवर्धन, जलविद्युत परियोजनामा सहकार्य तथा डिजिटल सुशासन प्रणाली जस्ता बहुआयामिक विषयहरूमा गहन छलफल भयो। भ्रमणका क्रममा यस प्रदेशमा आयोजना गर्न लागि लगानी तथा विकास सम्मेलनका सम्बन्धमा भारतका उद्यमी व्यवसायीहरूसँग छलफल समेत भएको थियो। प्रदेश स्तरबाट कूटनीतिक संवादको थालनी गर्दै सुदूरपश्चिमको चिनारी, चुनौती र सम्भावना अन्तर्राष्ट्रिय जगतमा प्रस्तुत गर्ने ऐतिहासिक अवसरको रूपमा यो भ्रमण स्मरणीय हुने विश्वास लिएको छु। यस भ्रमणबाट आर्जित विश्वास, सहकार्य, अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रदेश सरकारले जिम्मेवार र सकारात्मक ढङ्गले अघि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश नेपालको एक समृद्ध आर्थिक सम्भावना बोकेको क्षेत्र भए तापनि औद्योगिक पूर्वाधारको अभाव, सीमित लगानी तथा दीर्घकालीन विकास परियोजनाहरूको कमीका कारण यहाँको आर्थिक वृद्धि दर अपेक्षित हुन सकेको छैन। लगानीको अभाव, नीतिगत स्पष्टता नहुनु तथा आर्थिक क्रियाकलापलाई तीव्रता दिन नसक्दा रोजगारीका अवसरहरू सिर्जना गर्न चुनौती देखिएको छ। सरकारको सीमित स्रोत साधनको भरमा मात्र हामी राज्य रोजगारी र द्रुत गतिमा विकास गर्न नसक्ने अवस्थामा छौँ। तसर्थ अबको विकासको मोडल भनेको सार्वजनिक निजी साझेदारी मार्फत निजी क्षेत्रको लगानी, सिप र प्रविधिको उपयोग गर्दै विकासका लक्ष्यहरू हासिल गर्न हामीले हाम्रो ध्यान केन्द्रित गरेका छौँ। लगानी मैत्री वातावरण सिर्जना गर्दै प्रदेशको समग्र आर्थिक गतिविधिलाई गति दिनका लागि सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलन गर्ने निर्णय गरेका छौँ। यसको तयारी गर्ने सन्दर्भमा प्रदेश सभामा भएका सबै मान्य सदस्यज्यूहरूबाट जुन सहयोग प्राप्त भइरहेको छ, यसका लागि पनि म सबै मान्यज्यूहरूलाई विशेष रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलन उपलब्धिमूलक र प्रभावकारी बनाउन यसै वर्षको जेठ 21 गते नेपाल सरकारका मान्य परराष्ट्र मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, वन मन्त्री, वैदेशिक कूटनीतिक नियोग, नेपालका लागि अस्ट्रेलिया र बेलायतका महामहिम राजदूतज्यूहरू, एसियाली विकास ब्याङ्कका नेपाल प्रमुख, युएनडिपी लगानी बोर्ड नेपाल, नेपाल उद्योग वाणिज्य महासङ्घ, प्रदेश सरकार र प्रदेश सभा विभिन्न समितिका मान्य सभापतिज्यूहरू, मान्य सदस्यज्यूहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाका प्रतिनिधिज्यूहरू, निजी क्षेत्र नागरिक समाजका प्रतिनिधि र पत्रकारहरूको उपस्थितिमा पूर्व तयारी सम्मेलन आयोजना गरेका थियौँ। सोही कार्यक्रमको अवसरमा एडिबीले तयार पारेको सुदूरपश्चिम एकीकृत आर्थिक तथा पर्यटन विकास अध्ययन प्रतिवेदन सम्पन्न गरी प्रदेश सरकारलाई हस्तान्तरण भएको थियो। उक्त प्रतिवेदनमा सुदूरपश्चिम प्रदेशको विकासका लागि महत्त्वपूर्ण 5वटा परियोजनाहरूको पूर्व सम्भाव्यता तथा सम्भाव्यता अध्ययन समावेश गरिएको छ, जसलाई हामी आगामी लगानी तथा विकास सम्मेलनमा लगानीकर्ता सामु सोकेस गर्नेछौँ। यी प्रयासहरूबाट आगामी मङ्सिरमा हुने सुदूरपश्चिम प्रदेश लगानी तथा विकास सम्मेलनलाई उपलब्धिमूलक बनाउन सहयोग भएको छ। लगानी सम्मेलनलाई दृष्टिगत गरी केही विद्यमान 9वटा कानुन संशोधन तथा सार्वजनिक निजी साझेदारी लगायतका नयाँ कानुन निर्माण, नीतिगत र संरचनागत सुधार तथा प्रक्रियागत सरलीकरण गर्न एकद्वार सेवा प्रवाह प्रणालीको विकास गर्ने संरचना निर्माण कार्यहरू अगाडि बढेका छन्। पूर्व तयारी सम्मेलनले निजी क्षेत्रमा थप उत्साह सिर्जना गरेको हामीले विश्वास लिएका छौँ। पूर्व तयारी सम्मेलन सफल पार्न संलग्न सबैलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दछु। साथै आगामी दिनमा हुन लागेको लगानी तथा विकास सम्मेलनमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछु। माननीय सभामुखज्यू, पहिलो र दोस्रो कार्यकालको मेरो सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको विभिन्न 11वटा सूचकको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्दा सबै प्रदेशहरूमध्ये सबैभन्दा बढी 51.6% अङ्क पाएर हाम्रो प्रदेश पहिलो भएको थियो। यस कार्यमा सहयोग गर्नुहुने प्रदेश सरकार, मान्य प्रदेश सभा सदस्यज्यूहरू, राष्ट्रिय सेवा कर्मचारी लगायत सबैलाई बधाई दिन चाहन्छु। प्रदेश सरकारले कानुन निर्माणतर्फ 18वटा ऐन, नियम तथा कानुन पारित गरी स्वीकृत भएका छन्, जसमा मेरो एक वर्षको कार्यकालमा 3वटा ऐन पारित भई 4वटा प्रदेश सभामा विचाराधीन रहेका छन् भने 3वटा नीति, 3वटा नियमावली, 3वटा निर्देशिका, 5वटा कार्यविधि र 2वटा मापदण्ड स्वीकृत भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले सबै स्थानीय तह र नागरिकलाई यातायात सेवामा पहुँच विस्तार होस् र सुविधायुक्त यातायातमा सेवा विस्तार होस् भन्ने उद्देश्यका साथ सडक गुरु योजना पास गरेको छ। प्रदेश सरकारले सडक गुरु योजनाका आधारमा बजेट विनियोजन र निर्माण कार्य अगाडि बढाउने रणनीति लिएको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमाका क्रममा प्रयोगमा ल्याइएको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने मान्यज्यूहरू, मान्य प्रदेशसभा सदस्यज्यूहरू र अन्य सरकारवालाहरूसँगको छलफल, राय, सुझाव सङ्कलन र पूर्व बजेट छलफल गरेर मात्र योजना समावेश हुने प्रणाली स्थापित गर्दै बजेट निर्माण र बजेट पास गर्ने मुख्य थलो यो प्रदेश सभामा सर्वसम्मत रूपमा हामीले बजेट तथा कार्यक्रम पास गरेका छौँ। यसका लागि पनि म सबै मान्यज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यसको सफल कार्यान्वयनका लागि सहयोग प्राप्त हुने कुरामा पनि म विश्वस्त छु। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयनमा सुधार गर्दै बजेट तर्जुमाकै क्रममा स्थानीय तहलाई सशर्त अनुदानमा बजेट विनियोजन गरिएको र यसलाई क्रमशः वृद्धि गर्दै लगिएको छ। आर्थिक वर्ष 2081-82, 2080-81 मा स्थानीय तहमा 8.02% वित्तीय हस्तान्तरण भएकोमा आर्थिक वर्ष 81-82 मा यो रकम 11.98% पुगेको छ। यसले स्थानीय तह र प्रदेश सरकार बीचको आर्थिक सम्बन्ध प्रगाढ हुँदै गएको छ। आगामी दिनमा समेत यसलाई निरन्तरता दिने विश्वास दिलाउन चाहन्छु। तिनै तहका सरकार बीचको आपसी समन्वय, सहकार्य र सहअस्तित्व तथा भाइचारालाई केन्द्रबिन्दुमा राखी कार्य गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको छ। सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 पहिलो संशोधन सँगै नियमावली तर्जुमा गरी कार्यान्वयनमा आइसकेको छ भने स्थानीय तहका कर्मचारीको व्यवस्थापन गर्न सुदूरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन यस सम्मानित सदनबाट पारित भई कार्यान्वयनमा आइसकेको छ। यस ऐनमा भएका केही दुविधा तथा समस्याहरू तत्काल नियमावली ल्याई समाधान गरिनेछ। प्रदेशको 25 वर्षीय विकास रणनीति तयार गर्ने कार्य तथा प्रथम पञ्चवर्षीय योजनाको समीक्षा गरी दोस्रो पञ्चवर्षीय योजना यसै वर्षमा निर्माण गरिनेछ र आगामी वर्षमा कार्यान्वयनमा आउनेछ। काठमाडौँमा सम्पन्न राष्ट्रिय समन्वय परिषदको बैठक, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद, राष्ट्रिय परिषद बैठक, राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा प्रदेशसँग सम्बन्धित विषयहरू उठान गरिएको छ। प्रदेश समन्वय परिषदको बैठक लगायत अन्य विभिन्न फोरमहरूमा प्रदेश सरकारको अर्थपूर्ण उपस्थिति रहिआएको बेहोरा यस सभामा अवगत गराउन चाहन्छु। साथै सो प्लेटफर्मलाई आपसी समन्वय र सहकार्य एवं देश विकासको आधारका रूपमा विकास गर्न आवश्यक पहल गरिएको छ। राजस्वको दायरा विस्तार गर्दै राज्यको मुख्य आम्दानीको रूपमा रहेको राजस्व सङ्कलन र परिचालन कार्यमा सहयोग पुग्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको छ। राजस्व वृद्धिका लागि थप सुधार गर्नुपर्ने विषयमा समेत कार्य भइरहेको छ। मानव पुँजीको सबैभन्दा महत्त्वपूर्ण समृद्धिको आधार हो। मानव पुँजी सबैभन्दा महत्त्वपूर्ण समृद्धिको आधार हो। उक्त मान्यतामा आधारित भई सुदूरपश्चिम प्रदेश सरकारले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक दशक नीति तथा कार्यक्रमका मार्फत घोषणा गरी बजेटसहित कार्यान्वयनमा अगाडि बढाएको छ।
राजनीतिक र प्रशासनिक नेतृत्वबीच समय समयमा औपचारिक रूपमा बस्ने बैठक र छलफलका माध्यमबाट निरन्तर सहकार्य भइरहेको छ। प्रशासन संयन्त्रको व्यावसायिक चरित्रलाई अक्षुण्ण राख्दै कर्मचारीको दक्षता र प्रभावकारिता बढाइने नीति अवलम्बन गरिएको छ। समाजको क्यान्सरको रूपमा रहेको लागु औषधको प्रयोग र ओसार पसार र साइबर सुरक्षा सम्बन्धी कार्यक्रम तय गरी युवाहरूको भविष्य उज्जवल पार्न प्रहरी र सरकारवालासँगको सहकार्यमा विद्यालय तथा समुदायमा सचेतना कार्यक्रमलाई अगाडि बढाउने नीति लिएको छ। साथै लागु औषध प्रयोगकर्तालाई समाजमा पुनर्स्थापित गराउन स्वरोजगारका कार्यक्रम सञ्चालन गरी सभ्य समाजको निर्माणको अभियान थालनी भएको छ। लागु औषध ओसार पसार तथा सेवन नियन्त्रण गर्न प्रदेशमा कार्यरत सरकारी तथा गैर सरकारी र प्रहरी सङ्गठनसँग छलफल र सहकार्य गरी अघि बढिरहेको छ। निजी र सहकारी क्षेत्रका साथै प्रदेशमा कार्यक्षेत्र भएका विकास साझेदारसँगको सहकार्य र समन्वयलाई प्रभावकारी बनाउन संयुक्त साझेदारी संयुक्त विकास गरी कार्य प्रारम्भ भएको छ। ती क्षेत्रको पुँजी, प्रविधि र स्रोत साधनको उपयोगबाट प्रदेशको आर्थिक तथा सामाजिक विकासको खाका तयार पार्न मद्दत पुग्ने विश्वास लिएको छु। विपद व्यवस्थापन, सूचना तथा सञ्चार सम्पर्क आदिमा निजी, सहकारी र विकास साझेदारको सहयोगलाई परिचालन गर्ने प्रावधान मिलाइएको छ। प्रदेश सरकार जनताको सुख दुःखमा रहेको भन्ने आभास गराउँदै बझाङमा भएको अविरल वर्षाका कारण मृतक 4 जनाका परिवार, अछामको बान्नीगढी, जयगढ र साफे बगर साथै बाजुराको बामका बजारमा भएको आगलागीमा राहत उपलब्ध गराइएको छ। यस वर्षबाट प्रदेशका सबै नागरिकहरूको विपद बिमा कार्यक्रम लागू गरिनेछ। राज्यको चौथो अङ्गको रूपमा रहेको आम संचार जगत र सरकारबीच सुसम्बन्ध कायम राख्दै एक अर्कामा सहयोग र सद्भावलाई बढावा दिँदै प्रदेश लोक कल्याणकारी कार्यविधि 2081 बमोजिम सञ्चार माध्यमको दिगो विकासका लागि सहयोग उपलब्ध गराइएको छ। साथै सञ्चार माध्यम र सरकारको सम्बन्धलाई अझ प्रगाढ बनाउन आम सञ्चार नीति तत्काल ल्याई कार्यान्वयनमा ल्याइनेछ। प्रदेशका नागरिकहरूलाई प्रदान गरिने सेवा प्रवाह गुणस्तरीय, सहज र सरल होस् भन्ने उद्देश्यले सङ्घीय लोकसेवा आयोगको परामर्शमा बढुवा तथा विज्ञापनबाट रिक्त रहेका दरबन्दीको पदपूर्ति, प्रदेश निजामती ऐन, स्थानीय सेवा सम्बन्धी ऐन, हाल लेखा प्रणालीमा देखिएका अधिकतम बेरोजगारीलाई न्यूनीकरण गर्न सफ्टवेयर निर्माण र तालिमको थालनी भएको छ। यी प्राथमिकता र कार्ययोजना कार्यान्वयन गर्ने क्रममा चालु आर्थिक वर्षमा तय गरिएका ठोस नीति र कार्यक्रमका साथ क्रियाशील हुन वर्तमान सरकार प्रतिबद्ध रहेको छ। योजना छनौट र बजेट बाँडफाँडमा रहेका विसङ्गतिहरूको कडाइका साथ नियन्त्रण गरी जनतालाई परिवर्तनको महसुस दिलाउन समग्र शासकीय प्रबन्ध मिलाउन हामी सङ्कल्परत छौँ। मेरो नेतृत्वको सरकारले अनेकौं चुनौती र कठिनाईको सामना गर्दै आर्थिक वर्ष 2081-82 मा प्रदेशको खर्च क्षमतामा वृद्धि गर्दै 70.22% प्रगति हासिल गर्न सक्षम भएका छौँ, जुन अहिलेसम्मको उच्चतम उपलब्धि हो। प्रदेशका जनताको भावना परिलक्षित हुने सर्वोच्च संस्था प्रदेश सभामा मान्यज्यूहरूबाट व्यक्त भावना र धारणा तथा सम्मानित सदनले दिएका निर्देशनहरूलाई सरकारले शिरोधार्य गर्दै आएको छ र गर्ने पनि छ। मान्य सभामुख महोदय, मेरो नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रणका सवालमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै आएको विदितै छ। म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने दृष्टिकोणप्रति एकाकार हुँदै भ्रष्टाचार गरेको प्रमाण फेला परेमा तत्काल कारवाही गर्ने प्रणलाई पुनः दोहोर्याउन चाहन्छु। प्रदेश सरकार जनताको दैनिक जीवनयापनलाई सहज र प्रभावकारी तुल्याउन सरकारी सेवा प्रवाहलाई प्रभावकारी बनाउन प्रयासरत छ। प्रतिफलमा आधारित योजना र बजेट विनियोजनको माध्यमबाट प्रदेशले गौरव गर्ने किसिमका ठूला पूर्वाधारका आयोजनामा लगानी गर्ने नीति लिनुका साथै सङ्घ र स्थानीय तहबीच उचित समन्वय र सहकार्य गरी प्रदेशको विकास व्यवस्थापनलाई जनमुखी एवं प्रभावकारी तुल्याउन प्रयत्नशील रहँदै सरकारको चार बुँदे प्रतिबद्धतालाई मार्गदर्शनका रूपमा अगाडि बढाइएको छ। माननीय सभामुखज्यू, मार्फत सबै राजनीतिक दलका नेता एवं मान्य प्रदेशसभा सदस्यहरूमा म हाम्रा साझा लक्ष्य र जनअपेक्षाहरूको पूर्ति गर्न सहकार्य र साझेदारी अपरिहार्य छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। वर्तमान सरकारमा सम्मिलित दल तथा अन्य सबै दलहरूलाई प्रदेश सरकारले अगाडि सारेका दृष्टिकोणलाई साकार पार्न सहयोग तथा सहकार्यको लागि विशेष आह्वान गर्दछु। मेरो नेतृत्वको सरकारले एक वर्षको अवधिमा सुदूरपश्चिम प्रदेश र यहाँका आदरणीय जनताको सर्वोपरि हितमा कति काम गर्न सक्यो भन्ने मूल्याङ्कन गर्ने अभिप्राय सम्मानित प्रदेश सभा, माननीय प्रदेश सभा सदस्यज्यूहरू, बुद्धिजीवी, विश्लेषक, सञ्चार क्षेत्र र आम नागरिकले नै वहन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। प्रदेश शासनलाई बलियो बनाउँदै सङ्घीयतालाई संस्थागत गर्न, आम जनताले सुशासनको प्रत्याभूति गर्न, प्रतिफलमा आधारित विकास, सरकार र जनता बीचको सम्बन्धलाई प्रगाढ बनाउन र समग्रमा प्रदेश सरकार तथा सम्मानित प्रदेश सभाप्रति जनआस्था वृद्धि गर्न मेरो नेतृत्वको सरकारले इमान्दारीपूर्वक प्रयास गरिरहेको छ। मान्य सभामुख महोदय, सरकारमाथि अविश्वासको प्रस्ताव राख्ने वा सरकारले विश्वासको मत लिने संसदको एउटा महत्त्वपूर्ण कार्य हो। हरेक सरकारले आफूलाई संसदको विश्वास छ भनेर परीक्षण गर्नु पनि स्वाभाविक संसदीय प्रक्रिया हो। हामी सबैका लागि जनताका प्रतिनिधिहरूले संविधानत गर्ने हरेक निर्णय स्वीकार्य हुन्छ। जनताका प्रतिनिधिहरूले गर्ने निर्णय प्रदेश र जनताको अधिकतम हितमा छ भन्ने विश्वास कायम राख्नु पनि हामी सबैको जिम्मेवारी हो। प्रदेश शासन हाम्रो सङ्घीयताको मूल चुरोका रूपमा रहेको सन्दर्भमा यसलाई कसरी संस्थागत बनाउने, कसरी जनआस्था बढाउने र कसरी जनअपेक्षा अनुरूप स्थापित गर्ने भन्ने दायित्व पनि हामी सबैको हो। सुदूरपश्चिम प्रदेश सरकारको कार्यकारी प्रमुखका रूपमा मैले प्रदेशका सबै राजनीतिक दल र आम सुदूरपश्चिमेली जनताको सधैँ साथ र समर्थन प्राप्त गर्दै आएको छु। यसका लागि म व्यक्तिगत रूपमा र सरकारको तर्फबाट यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज मैले पुनः विश्वासको मतका लागि यो सम्मानित प्रदेश सभामा प्रस्तुत भइरहँदा सम्पूर्ण मान्य सदस्यहरूको साथ र समर्थन प्राप्त हुने विश्वास गरेको छु। नेपालको संविधानको धारा 188 को उपधारा 1 र 2 बमोजिम प्रदेश सभाको विश्वासको मत प्राप्त गर्नका लागि यस गरिमामय सभामा उपस्थित भएको छु। मलाई विश्वास छ समग्र सुदूरपश्चिमको विकासका लागि हातेमालो सहित आपसी संवाद र विश्वासका साथ सहकार्य र सहअस्तित्वको मान्यतालाई स्थापित गर्दै सिङ्गो सभाले मलाई विश्वासको मत प्रदान गरी सुदूरपश्चिम प्रदेशको राजनीतिक स्थायित्व, सर्वाङ्गीण विकास र समुन्नतिको सहयात्राका लागि निरन्तरता प्रदान हुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा पुनः विश्वासको मतका लागि सम्पूर्ण मान्यज्यूहरूलाई अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।